नमस्कार, म सरोज कुमार ओली, नेपाल बिलियर्ड स्नुकर तथा पुल सङ्घको अध्यक्ष।
सरोज सर, भर्खरै ऐतिहासिक पदक लिएर आउनु भएको छ श्रीलङ्काबाट, जुन चाहिँ अङ्कितमान श्रेष्ठले काँस्य पदक तेस्रो स्थान हासिल गरेर ल्याउनु भएको हो तेस्रो सार्क स्नुकर च्याम्पियनसिपबाट। यो पर्फर्मेन्स कसरी आयो हाम्रोबाट?
अब यस्तो, अब हुन त हामी सङ्घमा आइसकेपछि म आफै पनि प्लेयर भएको नाताले के बुझ्छु भन्दाखेरि जति पनि हामी यहाँ खेल्छौँ त्योभन्दा इन्टरनेसनलमा गइसकेपछि नयाँ नयाँ गेम देख्न पाइन्छ, आफ्नो आफ्नो देशको आफ्नो आफ्नो खेल्ने ऊहरू छ। त्यो देखेपछि यसमा चाहिँ खेलाडीहरूको कन्फिडेन्टलाई हाई गर्नुलाई नि हामीले चाहिँ लिएर जाने गर्थ्यौँ। यसमा पनि हामी तेस्रो साफ खेल्दै गर्दाखेरि तिनटै चाहिँ साफ गेममा चाहिँ अङ्कितमान श्रेष्ठ रेगनले भाग लिएको थियो। त्यसमा चाहिँ खेल्दै जाँदाखेरि दुईवटामा चाहिँ हामीले पदक नल्याउन नसके पनि थर्डमा चाहिँ जुन चाहिँ अङ्कित भाइले चाहिँ जुन आफै प्र्याक्टिस गर्नुभएको छ, यसलाई चाहिँ उहाँको एउटा प्र्याक्टिस गर्ने तरिका चाहिँ के छ भन्दा मैले बारम्बार खेलाडीहरूलाई भन्ने पनि गर्थेँ, स्नुकर प्र्याक्टिस भनेको चाहिँ खेलेर होइन, आफै गर, मेडिटेट गर, मेडिटेसनलाई चाहिँ एकदम चाहिँ ठाउँ उसमा गर। त्यति गरिसकेपछि उहाँले चाहिँ यसपालि आफै सिङ्गल प्र्याक्टिस बेलुका बिहान गरेर गरेको चाहिँ पर्फर्मेन्स आज चाहिँ थर्ड साफको चाहिँ जुन मेडल हामीले ल्याएको थियौँ त्यसमा देखिन्छ।
ओभरअल हेर्दाखेरि साउथ एसियामा राम्रो श्रीलङ्का, पाकिस्तान, उनीहरूको दाँजोमा हामी कहिले पुग्न सक्छौँ? यसपालि हामी तेस्रो भयौँ, तेस्रो काँस्य पदक ल्यायौँ होइन, अब हामी च्याम्पियन हुने अवस्थामा कहिले पुग्छौँ?
यस्तो अब चाहिँ हामी अहिले चाहिँ हामी मान्छौँ जस्तै चाहिँ पाकिस्तान र इन्डिया हामीभन्दा राम्रो छ, इभन अहिले श्रीलङ्काले पनि क्लोज क्याम्प गरेर अलिक उहाँहरूको पनि गेम राम्रै देखियो। तर चाहिँ अब यसलाई ल्याउनुलाई चाहिँ एक त चाहिँ खेलाडीहरूले आफ्नो प्र्याक्टिसलाई चाहिँ एकदम बिर्सिनु भएन। जुन चाहिँ सिङ्गल मैले आफै पनि भन्ने गर्छु, सिङ्गल प्र्याक्टिसले चाहिँ एकदमै चाहिँ उ गर्छ, त्यो रेगनले गरेको देखिन्छ। त्यस्तै गरेर सबै प्लेयरहरूले, नेपालको सबै प्लेयरहरूले यसलाई चाहिँ यसरी प्र्याक्टिस गर्दै जाने हो र नेपालको खेलाडीहरूले इन्टरनेसनल हेर्दै जाने र नेपालले पनि इन्टरनेसनल एउटा टुर्नामेन्ट जम्बरको चाहिँ हामीले गरिरहेको छौँ। त्यो भए पनि सबै खेलाडीले हेर्न पाउँथ्यो, यिनीहरूको चाहिँ गेम कस्तो छ त त्यो हेर्न पाइन्थ्यो। सबभन्दा चाहिँ मेहनतै हो यसमा, सबभन्दा बढी प्र्याक्टिसै चाहिन्छ। अलिकति राम्रो टेबल, अलिकति राम्रो चाहिँ बलहरूको चाहिँ हामीले व्यवस्था गर्न सकेको छैन। त्यो चाहिँ अब राज्यले पनि गरिदिनु पर्ने जस्तो लाग्छ हामीलाई। राज्यले पनि यो चाहिँ गेमलाई राम्रोसँग एउटा चाहिँ हाम्रो पहिल्यै रङ्गशालाभित्र जुन स्विमिङ पुलको उसमा थियो त्यो हाम्रो ट्रेनिङ सेन्टर छ त्यहाँ अहिले नरहेको कारणले हामीसँग चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ ट्रेनिङ दिनै पाएको थिएन। उहाँहरू आफै चाहिँ एउटा क्लबमा चाहिँ राम्रो, जहाँ क्लबमा राम्रो बोर्ड बल राखिएको छ त्यहाँ चाहिँ प्र्याक्टिस गर्नुहुन्छ। मेन कुरा चाहिँ अबको चाहिँ इन्डियामा हुँदैछ, त्यसको लागि हामी तयारी त गर्छौँ। अलिकता यो बोर्ड यो बलहरूको चाहिँ अलिकति व्यवस्था चाहिँ राज्यले गरिदिने हो भन्यो भने हामी आफै पनि चाहिँ एउटा कोच खोजेर उहाँहरूलाई गराएर अर्कोचोटि चाहिँ मेडल ल्याउने जमर्को चाहिँ गर्छौँ।
तपाईँ आफै पनि काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि हुनुहुन्छ होइन, सङ्घीय सरकार र स्थानीय सरकारबाट खेलकुदलाई हेर्ने, त्यसमाथि पनि स्नुकरलाई हेर्ने दृष्टिकोण कस्तो पाइरहनु भएको छ?
हजुर, अब हामीले राज्यलाई, हामीले राष्ट्रिय खेलकुद परिषदलाई नभनेको होइन, जुनै पनि टुर्नामेन्ट जाँदाखेरि उहाँसँग हामीले पर्मिसन लिएर उहाँलाई चाहिँ हामीले बजेटहरू चाहिँ यति यति लाग्छ भनेर बुझाएरै जाने गर्छौँ। यसपालि चाहिँ म काठमाडौँ महानगरपालिकाको सदस्य भएको नाताले हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाले प्रथम काठमाडौँ महानगरपालिका भनेर एउटा टुर्नामेन्टको लागि हामीलाई स्वीकृति दिनुभएको थियो र हामीलाई सहयोग पनि गर्नुभएको थियो। त्यो अनुसारको हामीले टुर्नामेन्ट पनि एकदमै राम्रो, एकदम सभ्य र भव्य साथ गऱ्यौँ। त्यो चाहिँ इन्टरनेसनलले पनि चाहिँ यो हामीले लाइभ पनि गरेका थियौँ, त्यो इन्टरनेसनलले हेरेको देखिन्छ र त्यहाँनिरबाट पनि नेपालमा चाहिँ यतिको चाहिँ राम्रो टुर्नामेन्ट हुँदो रहेछ भनेर चाहिँ हामीले बधाई पनि पाएको छौँ। तर अहिले पनि चाहिँ हामी राष्ट्रिय खेलकुद परिषद या राज्यले चाहिँ स्नुकरलाई चाहिँ राम्रोसँग राम्रो नजरले हेरेको या चाहिँ यसलाई चाहिँ व्यवस्थित गराउनुपर्छ भन्नेमा चाहिँ नगएको चाहिँ उहाँहरू चुकेको जस्तो देख्छु म।
नेपाल बिलियर्ड स्नुकर तथा पुल सङ्घमा कति खेलाडी आबद्ध छन् होइन, कतिवटा क्लब छ, अनि वर्षमा एक्टिभिटिजहरू टुर्नामेन्टहरू कति हुन्छ नेपालमा?
अब यो भन्नुपर्दाखेरि नेपालमा खेलाडीहरू त धेरै भए, नेपालीहरू चाहिँ अहिले इन्डोर गेममा सबभन्दा चाहिँ युवाले मन पराउने गेममा यो स्नुकर पर्दछ। चाहिँ युवाहरूले मन पराउनु त मन पराउने, तर चाहिँ क्लबहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको प्रत्येक गल्लीमा चाहिँ क्लब भएको देखिन्छ, प्रत्येक जिल्लाको 77 जिल्लामा चाहिँ अहिले बोर्ड भएको देखिन्छ। यो चाहिँ नबढेको होइन, धेरै छ हाम्रोमा। अहिले चाहिँ स्नुकर चाहिँ अझै पनि मलाई के लाग्छ भने धेरै भयो, धेरै मन पराएको नै अहिले चाहिँ गली गलीमा चाहिँ स्नुकरहरू राखेको देखिन्छ।
तपाईँ आफै पनि सङ्घको अध्यक्ष हुनुभएको 5 वर्ष लगभग भयो होइन?
हजुर,
अब यो खेललाई चाहिँ अगाडि बढाउनको लागि नेसनल च्याम्पियनसिपहरूको प्लान कसरी गरिरहनु भएको छ? वर्षमा कतिवटा टुर्नामेन्ट गर्ने, खेलाडीलाई कसरी स्तरवृद्धिको योजना ल्याउनु भएको छ सङ्घले?
टुर्नामेन्ट चाहिँ हामी यस्तो छ, अहिले पनि अब यही महिना मात्रै चाहिँ बुटोलमा हुँदैछ। जस्तै अहिले चाहिँ यो हामीले आइसकेपछि अहिले इन्टरनेसनल जाँदै गर्दाखेरि अहिले चाहिँ जिल्लाहरूले पनि अल नेपाल गर्न सुरु गरेका छन्। पहिला पहिला चाहिँ काठमाडौँमा मात्र अल नेपाल हुने गर्थ्यो, अहिले जिल्लाहरूमा पनि अल नेपाल छन्, अल नेपाल गरिरहेछन्। जस्तै अहिले चाहिँ रूपेन्द्रले गर्नेवाला मेयर कप गर्नेवाला छ, त्यसपछि आएर बौद्धमा एउटा हुनेवाला छ। हामीले अस्ति भर्खर सङ्घबाट चाहिँ काठमाडौँ महानगरपालिका टुर्नामेन्ट गऱ्यौँ। हामीलाई कहाँ सहज हुन्छ, कहाँबाट चाहिँ टुर्नामेन्ट चाहिँ आउँछ, हामी त्यो टुर्नामेन्टलाई पर्मिसन दिन्छौँ, त्यो पनि गरिरहेछौँ। त्यो अनुसारको अहिले नेपालको टुर्नामेन्ट गर्दै गर्दा र इन्टरनेसनल जाँदै गर्दाखेरि नेपालको खेलाडीहरूको चाहिँ अहिले स्ट्यान्डर्ड भने धेरै बढेको देख्छु। इभन हामी खेल्नेको टाइम र अहिले खेल्ने टाइममा फरक छ। उहाँहरूको अहिले प्रत्येक महिनामा चाहिँ प्रत्येक चाहिँ दाजुभाइहरू जहाँ चाहिँ जिल्लामा बसेका छन्, काठमाडौँमा बसेका छन्, उहाँहरूले चाहिँ अहिले सेन्चुरी सेन्चुरी ब्रेक गरेको पनि देखिन्छ। र हाम्रो एउटा चिज के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो स्नुकर हाउस, राम्रो स्नुकर हाउस या जहाँ पनि चाहिँ हामीले चाहिँ एउटा सिसी क्यामेराहरू फिट गरेका छौँ। सबैको क्लबमा अहिले सिसी क्यामेरा छ, जसले पनि चाहिँ तपाईँको चाहिँ यो सेन्चुरी ब्रेक गर्छ त्यसको चाहिँ यहाँ टेलिकास्ट भइहाल्छ। त्यो अनुसार चाहिँ खेलाडीहरू अहिले एकदमै र युवा खेलाडीहरू पनि एकदम बढ्दो छ, युवाहरूले पनि एकदम मिहिनेत गरेको देख्छु। अहिले चाहिँ हाम्रो अझै पनि अस्तिको के अरे अफिसियल टुर्नामेन्टमा 134को ब्रेक भएको पनि देख्छु भन्यो भने अस्ति भर्खर एउटा चाहिँ युवाले पनि एउटा प्र्याक्टिस उसमा चाहिँ 144को ब्रेक गरेको देखिन्छ। अब यो ब्रेकको हिसाबले हेर्ने हो भने त नेपालको स्नुकरको स्ट्यान्डर्ड चाहिँ पछिल्लो दशकभन्दा यो दशकमा चाहिँ धेरै बढेको चाहिँ मैले महसुस गरेको छु।
तपाईँ आफै पनि पूर्व खेलाडी होइन, धेरैपल्ट नेसनल च्याम्पियन भइसक्नुभयो। नेपालले पहिलोपल्ट अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दाखेरि पनि तपाईँ नै हुनुहुन्थ्यो 2007 र 9 को एसियन इन्डोर्स गेम्समा।
हजुर हजुर।
अनि त्यो बेलाको अवस्था पनि कम थियो बाहिर जाने खेल्ने चान्स पाउने, अनि बिचमा फेरि धेरै सङ्घ पनि सुस्तायो भनौँ या हाम्रो स्नुकरमा खासै व्यवस्था भएको भनौँ, बिचमा के भएर चाहिँ सेलाएको थियो?
पहिला चाहिँ पहिलाको सङ्घका जुन अध्यक्षहरू जुन चाहिँ टिमहरू थिए उहाँहरूले चाहिँ राम्रै काम गर्नुभयो। उहाँहरूले पनि पहिलो आउने बित्तिकै चाहिँ इन्टरनेसनली टच पनि गऱ्यो, हामी इन्टरनेसनल जान पनि पायौँ। साथमा चाहिँ हामी साउथ एसियन इन्डोर गेममा गएको थियौँ, त्यहाँ पनि स्नुकरको पहिलोचोटि चाहिँ हामी नेपाल जाँदाखेरि त्यहाँनिर विभिन्न राष्ट्रकोहरू, जापानको, कोरियाको, यिनीहरू सबैहरू पनि थिए, उहाँहरूको स्ट्यान्डर्ड पनि देखियो। 9मा हामीले भियतनाममा खेल्यौँ, त्यहाँ पनि चाहिँ अरू पार्टिसिपेन्टहरूको चाहिँ कस्तो रहेछ देखियो र नेपालमा गर्नुपर्ने के छ भन्ने एज अ प्लेयर मैले त्यो चाहिँ लिइरहेको थिएँ। बिचमा चाहिँ सङ्घहरूलाई पनि अब यस्तै आर्थिक सहयोग नभएर होला, राष्ट्रिय खेलकुद परिषद या चाहिँ केन्द्रीय सङ्घ सरकारहरूले चाहिँ सपोर्ट नगरेर होला, उहाँहरूले पनि चाहिँ जमर्को गर्न सक्नु भएन, लान सक्नु भएन। त्यसपछि चाहिँ म आफै चाहिँ अध्यक्ष भएर आउँदाखेरि मेरो मनमा के थियो भन्दाखेरि यदि नेपालको स्नुकरलाई गेमलाई चाहिँ अलिकता स्ट्यान्डर्ड र अलिकता चाहिँ राम्रो बनाउनु छ भने पनि पहिलो चाहिँ अटेम्प्ट चाहिँ इन्टरनेसनलै हुनुपर्छ। किनभने खेलाडीले इन्टरनेसनलले के खेल्छ त, अरू देशको खेलाडीले कसरी खेलिरहेछ र कसरी प्र्याक्टिस गरिरहेछ, यो चिजको ज्ञान हुनु पर्यो। त्यो ज्ञान दिँदा दिँदा आज चाहिँ जुन चाहिँ अब हाम्रो अङ्कित भाइ चाहिँ यत्रोचोटि चाहिँ इन्टरनेसनलमा भाग लिइसक्नु भएको छ। अब पहिला जाँदाखेरि कन्फिडेन्स नहोला पहिलो देशमा, पहिला एकैचोटि चाहिँ इन्टरनेसनल जाँदाखेरि, अहिले चाहिँ रेगुलर जाँदा जाँदा चाहिँ उहाँहरूलाई बानी भइसकेको छ। किनभने त्यही प्लेयरहरू त्यही चिजहरू हामी देख्छौँ होइन। हामीले उहाँहरूले चाहिँ हाम्रो नेपालीहरूले पनि अहिले के गर्न लाग्यो भन्दाखेरि यो एसियामा खेल्ने खेलाडीहरूको गेमहरू हेर्न लाग्यो, रिड गर्न लाग्यो, कहाँ कहाँ खेलेका छन् यिनीहरू, के के कस्तो कस्तो छ यिनीहरूको पर्फर्मेन्स, त्यो रिड गरेर पनि त्यो रिड हुनासाथै योसँग के को तरिकाले खेल्ने भन्ने चाहिँ हाम्रो साथीभाइको त्यो माइन्ड मेकअप गरेर जानुहुन्छ। त्यही अनुसार अहिले हामीलाई अलि इन्टरनेसनल उसमा अलिक इजी पनि भइरहेछ भन्दाखेरि अहिले चाहिँ यसो बाहिरको चाहिँ सङ्घहरूले यसो हेर्दाखेरि त्यो नेपाल चाहिँ एकदम राम्रो भएर आइरहेछ भन्ने चाहिँ उनीहरूले वाच गरेर भन्ने होला नि त। त्यो अनुसारको मलाई पनि एकदमै स्ट्यान्डर्ड बढिरहेछ भन्ने जस्तो लाग्छ।
अन्तर्राष्ट्रिय स्नुकर प्रतियोगितामा नेपालले खेल्न थालेको 18 वर्ष भयो होइन? एसियन इन्डोर्स गेममा तपाईँहरूले खेलेको पुस्ता, अनि त्यसपछि 2023मा वर्ल्ड सिनियर फेडरेसन च्याम्पियनसिपमा अस्ट्रेलियामा लास्ट 16सम्म पुगेको युरोपियन च्याम्पियनसिपलाई हराएर जुन अङ्कितले पुगेको थियो त्यहाँनिर लास्ट 16सम्म, त्यो र अहिलेको सार्क स्नुकर च्याम्पियनसिपको काँस्य पदक तेस्रो स्थान, यो जेनेरेसनहरू यो पर्फर्मेन्सहरू हेर्दाखेरि अहिलेसम्मको नेपालको बेस्ट पर्फर्मेन्स चाहिँ कुन मान्नुहुन्छ?
अब त्यतिखेर हामी प्लेयर हुँदै र खेल्दै गर्दाखेरि त्यतिखेर त भर्खरै भर्खरै त्यो टेबल पनि अहिले त नेपालमा अलि राम्रो राम्रो टेबल छन्। त्यो बेला हामी नेपाली टेबलमा चाहिँ खेल्ने गर्थ्यौँ। एउटा ब्रिटिस टेबल भन्ने आउँथ्यो, पुरानो ब्रिटिसहरूले चाहिँ इन्डियामा राखेको टेबल, त्योहरू ल्याउने गर्थ्यौँ र हामी प्रायः नेपाली टेबलमा पनि खेल्ने गर्थ्यौँ। त्यतिखेर हामी खेल्दाखेरि भर्खरै चाहिँ अब अगाडि एक स्टेप वाइज बढ्दै थियो। त्यसको दाँजोमा अहिले दाँजोमा चाहिँ अहिले 23को चाहिँ दाँजोमा हेर्दाखेरि हामीभन्दा चाहिँ हाम्रो स्ट्यान्डर्डभन्दा फार बेटर चाहिँ अहिले चाहिँ हाम्रो युवाहरूले खेलेको देखिन्छ। किनभने अहिले बिस्तारै बिस्तारै राम्रो टेबल आउन लाग्यो, बिस्तारै बिस्तारै राम्रो क्यु आउन लाग्यो। अहिले भाइहरूले खेल्ने क्यु नै चाहिँ 50,000 1 लाखकोसम्म छ। हामीले त्यतिखेर 400-500को क्युले खेल्थ्यौँ। बल पनि त्यो इन्डियाबाट आउने बलको चाहिँ उसबाट खेल्थ्यौँ। त्यो बलको वेट र चाहिँ इन्टरनेसनल बलको वेटमै फरक पर्छ। त्यही अनुसारको पनि हामीले जसरी भए पनि इन्टरनेसनलमा गएर एउटा चाहिँ कसरी खेल्छ भन्ने पनि सिकेर आयौँ। त्यही अनुसार भाइहरूलाई पनि भन्ने गऱ्यौँ, यसरी यस्तो हुँदो रहेछ, यो देशले यस्तो खेल्दो रहेछ, यो देश यस्तो टप रहेछ भन्नेमा। तर अहिलेको 23मा हेर्दाखेरि हाम्रो नेपालको स्नुकरको स्ट्यान्डर्ड धेरै चाहिँ माथि पुगिसकेको र हामी इन्टरनेसनलमा चाहिँ एकदमै बिट गर्न सक्ने चाहिँ क्वालिटी चाहिँ म देख्छु खेलाडीहरूमा।
यो स्नुकरलाई शौकिनहरूको खेल पनि भन्छ होइन, यो कतिको महँगो पर्छ?
यो चाहिँ अलमोस्ट वर्ल्डमा महँगोमा टप 5मा पर्छ यो चाहिँ। अब पहिला चाहिँ राजा महाराजाले खेले, त्यसपछि राणाकाल हुँदै आएर चाहिँ अहिले ठुल्ठुलो चाहिँ धनी धरानले खेल्ने गेम अहिले आएर नेपालमा करिब करिब 20 वर्ष भयो होला यो चाहिँ अहिले व्यवसायीकरणबाट आएको र चाहिँ विभिन्न चाहिँ साथीभाइहरूले व्यवसायको लागि खोल्दै जाँदाखेरि नेपालमा यसलाई एकदम मन पराएकोले यसको चाहिँ एकदमै भास रूपमा चाहिँ क्लबहरू चाहिँ पुगेका छन्। करिब करिब काठमाडौँमा नि 350-400 क्लब त होला। खेलाडीहरू यति बढेकोले चाहिँ यति क्लब त होला हाम्रोमा, धेरैले खोया चाहिँ स्नुकर खोल्या पनि छन् र अहिले आएर पब्लिकली खेल्न पाउँदाखेरि सर्वसाधारणले खेल्न पनि पाएछ। र महँगै चाहिँ भन्नुपर्दाखेरि साह्रै चाहिँ युवाहरूलाई गाह्रो पनि छ, किनभने यो घन्टाकै चाहिँ कममा चाहिँ 360 रुपियाँ चाहिँ घन्टाको पर्ने, महँगोमा चाहिँ अलिकति 500 रुपियाँ घन्टाको पर्ने। त्यो अनुसार खेलाडीलाई प्र्याक्टिस गर्दाखेरि त 8 घन्टा प्र्याक्टिस गर्ने हिसाबले तपाईँ आफै भन्नुहोस् कति पैसा दिनुको पर्छ र कति दिन चाहिँ हाम्रो खेलाडीहरूले यसरी धान्छ होला त।
राम्रो खेलाडी बन्नको लागि एटलिस्ट अहिले जुन अङ्कितले इतिहास बनाएको छ त्यो लेभलमा पुग्न र साफ च्याम्पियनसिप बन्नको लागि दिनमा कति घन्टा प्र्याक्टिस गर्नुपर्छ?
अब इन्टरनेसनल्ली जुन चाहिँ प्रोहरू छ तिनीहरू 14 घन्टा गर्छन् प्र्याक्टिस चाहिँ। तर हाम्रो खेलाडीहरूले म्याक्सिमम् चाहिँ अहिले 8 घन्टा प्र्याक्टिस गरेको देखिन्छ, बिहान बेलुका जोडेर। अझ बिचमा उहाँहरू त अझै पनि खेलाडीसँग कहिले कहिले गेम पनि खेल्नुहुन्छ। त्यो हिसाबले म चाहिँ के भन्छु भने नेपालको यो स्ट्यान्डर्ड यो चाहिँ ठाउँसम्म पुग्नलाई चाहिँ खेलाडीले 8 घन्टा चाहिँ मिनिमम 8 घन्टा चाहिँ प्र्याक्टिस गर्नै पर्छ।
हस्, धन्यवाद।
धन्यवाद।